भ्रष्टाचारी मुर्दाबाद, टुक्खन मुर्दाबाद।
अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ।
अब गणतन्त्र यो देशको लागि चाहिँदैन, नेपाली जनताले स्वीकार्दैनन्।
म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो।
विदेशी दलालहरूलाई कानुनको कठघरामा ल्याएर नेपाली जनताले सोध्नेछन् कि अब यो देशमा अब तिमीहरूले फेरि यस्तो गर्ने छौ कि छैनौ भनेर।
यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो। बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही विजयदास सर छोड्नु पर्छ होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो।
अब छिटै राष्ट्रवादीहरूको जित हुनेछ।
भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दिउँ। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर 1 महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउ ताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज यता हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लाग्छ, कुन भङ्गालमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु, मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ, र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निशर्त छोड्नुपर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार होस्। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
अब छिटै राष्ट्रवादीहरूको जित हुनेछ। अब फेरि यो देशमा त्यो बिहानी आउनेछ। यो देश फेरि हिन्दू अधिराज्य राज संस्था सहितको पूर्ववत रूपमा ती कल कारखानाहरू खुल्नेछन्। यी हाम्रा देशका बाटाघाटाहरू फेरि पूर्ववत रूपमा कालोपत्रे हुनेछन्। विदेशीहरूका युवाहरू स्वदेशमै आएर रोजगारी पाउनेछन् र यो विदेशी दलालहरूलाई यो देशमा कानुनको कठघरामा ल्याएर नेपाली जनताले सोध्नेछन् कि अब यो देशमा अब तिमीहरूले फेरि यस्तो गर्ने छौ कि छैनौ भनेर। र म निवेदन गर्न चाहन्छु, आज निहत्ता नेपालीहरूलाई म जसको हातबाट गोली लाग्यो, जसरी मृत्युवरण गर्नु पर्यो, के बिराएका थिए तिनीहरूले भन्नुहोस् त? आज उनीहरूको परिवारमा के भएको छ होला म सोध्न चाहन्छु। यही हो गणतन्त्र। आज हेर्नुहोस् त, राष्ट्रवादीहरूले गरेको आमसभा झन्डै झन्डै यो फर्पिङतिर गर भनेर त झन्डै। आज हेर्नुहोस् त कति टाढा एउटा कुनामा ल्याएर राखिएको छ। यही हो अभिव्यक्ति स्वतन्त्रता भनेको, यही हो। आज राष्ट्रवादीहरूले आफ्नो आमसभा गर्न गणतन्त्रवादीहरूले गरेको ठाउँमा गर्न पाइँदैन। हामी दोस्रो दर्जाको नागरिक हो। उहाँहरूलाई सुरक्षाकर्मीले घेरामा राखेर राष्ट्रवादी नेपालीहरूसँग डराएर सुरक्षित ठाउँमा आन्दोलन गर्न दिने, भाषण गर्न दिने। आज राष्ट्रवादीहरू जुन जुन नेपालीहरू यो देशका असली राष्ट्रवादी जनताहरू हुन्, उनीहरूले यो कार्यक्रम गर्ने ठाउँ यस्तो ठाउँमा ल्याएर राखिएको छ। यो विडम्बना हो, यो धेरै टिक्दैन। म सोध्न चाहन्छु, यही हो गणतन्त्र भनी अब गणतन्त्र यो देशको लागि चाहिँदैन, नेपाली जनताले स्वीकार्दैनन्। अब हामीलाई हिन्दू अधिराज्य सहितको राज संस्था र नेपाली जनताहरूको युवाहरू अब खाडी मुलुक र मलेसियादेखि विभिन्न देशहरूमा गएर काम गर्न सक्दैनन्। र तपाईहरूले जानीय शासन भन्नुहुन्थ्यो, कहिले कहिले परिवारवाद भन्नुहुन्थ्यो। आज नेताहरूका सबै परिवार कुनै न कुनै ठाउँमा छन्। कोही मन्त्री छन्, कोही केन्द्रीय सांसद छन्, कोही प्रदेशका सांसद छन्, कोही मन्त्री छन्, कोही कुनै न कुनै पदमा छन्। यही हो गणतन्त्र। आज गरिबका छोराहरू खाडी मुलुकमा गएर रगत पसिना बगाउनु परेको छ। उनीहरूले पठाएको रेमिटान्समा जुङ्गाको ताउ लगाएर यो देशलाई लुट्ने काम भएको छ। त्यसले गर्दा अब पुग्यो, गणतन्त्र पुग्यो, अब जनताहरू चुप लाएर बस्न सक्दैनन्। म आदरणीय न्याय प्रेमी राष्ट्रवादी जनताहरूलाई भन्न चाहन्छु, अब यो व्यवस्था पल्टाउनको लागि, यो व्यवस्था परिवर्तनको लागि तयार भएर 77 जिल्लाबाट काठमाडौँ केन्द्रित आन्दोलनको लागि आइदिनु हुनेछ भन्ने अनुरोध गर्दै म राष्ट्रवादको अभिवादन भन्दै जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद बिदा हुन्छु। हस्त, धन्यवाद।